मेरो यो सरकारी सेवा प्रवेश गरिराख्दाखेरि हामीले त नितान्त तालिमहरू त कतै त्यसरी लिएका थिएनौँ, तर यो सिकाइ कसरी हुन्छ भन्दाखेरि उहाँबाट चाहिँ म एकदम स्मार्ट तरिकाले चाहिँ एउटा लर्निङ गर्ने मौका पनि पाएको थिएँ।
जान्दै
वास्तवमा सर एकदमै सरल सहज हुनुहुन्थ्यो। उहाँसँग सहकार्य गरेर काम गर्न चाहिँ अत्यन्तै ऊर्जाशील भइरहेको थियो।
राम्रो राम्रो सर पनि आइपुग्नु के फेरि।
र धेरै कुराहरू चाहिँ अब नभनौँ।
भाषण गर्न लाग्यो केटाकेटी।
यो विदाईको क्षणमा आज उहाँले चाहिँ अब चक्र सरलाई आज यो विदाई समारोहको चाहिँ प्रमुख
फेरि यो एउटा पिज्जा खिच्ने
76को विज्ञापनको इन्टरभ्यू, कम्प्युटर र कम्प्युटर परीक्षण र ग्रुप डिस्कसनको परीक्षा हाम्रो सँगै है। अनि म पहिलोपल्ट लोकसेवाको अफिस छिर्दाखेरि त्यहाँ एउटा राउन्ड लगाएर गफ लगाइरहेको थिएँ। अब कोही पनि चिनजान नै नभएको संजोग कस्तो पऱ्यो भने त्यो हुलले हामी दुइटालाई मात्रै छोडेर त्यो हुल अन्त गइदियो क्या। अनि हामी दुइटा चाहिँ त्यहाँ चिनजान गर्ने मौका पायौँ एकैछिन सबै चिज। अनि संजोगले फेरि अब नवलपरासी बर्दघाट सुस्ता पश्चिम नै दुवैजना परियो। सर पहिले आउनुभयो, म त्योभन्दा पछि आएँ। अनि त्यसपछि त्यति बेला चिनजान भइसकेपछि भनिन्छ नि त्यो के, उहाँ धेरै राम्रो हुनुहुन्थ्यो त्यति बेला। म पहिलो नजरमै लभ पऱ्यो भने जस्तो चाहिँ उहाँसँग मेरो त्यस्तो एट्याचमेन्ट भइसकेको थियो हेर्दाखेरि है। पछि चाहिँ अब जस यति नजिक भयो कि अब हरेक चिजमा सरले मलाई पुसअप गर्नुभयो, मैले सरलाई पुसअप गरेँ। अब सुनौल नगरपालिकामा बस्दै गर्दा साँच्चै नै परिस्थिति सहज चाहिँ थिएन। अब त्यो असहज परिस्थितिका बिचमा पनि सहज बनाएर सरलाई चाहिँ एउटा वातावरण बनाइयो हामी अफिसमा बसेर होइन। हामी चाहिँ फर्स्ट पेपरबाटै वातावरण बनाउनेमा त्यो लेभलमा परिसकेपछि सेकेन्ड पेपर त जसरी पनि मैले भनेको एउटा शब्द चाहिँ सरले सम्झिनु भयो कि सम्झिनु भएको छैन, यो वर्ष तपाईँको अन्तिम वर्ष हो है सङ्घीय सातौँ, त्यसपछि तपाईँ हुन पाउनुहुन्छ चाहिँ जस्तो मलाई लाग्दैन, त्यही भएर यो चाहिँ अन्तिम पटक हो भनेको त्यही अन्तिमलाई नै क्यास गर्नुभयो। म एकदमै खुसी छु होइन। अब सरको निश्चय पनि आगामी अब कर्मचारीको कार्यकाल जहाँ गए पनि सफल हुनेछ भन्ने विश्वास, सरसँग भएको ज्ञान, अब ज्ञान डेलिभरी गर्ने ठाउँ नै नपाएर एउटा चिज त्यसले पनि पुसअप गर्यो होला होइन, त्यो भएको डेलिभरी दिनु भएको छ। निश्चय पनि हामी अब यो सर्कलमा भइसकेपछि कहीँ कतै भेट भइहालिन्छ होइन, फेरि भेटौँला। अब हामी स्थानीय तहमै भइराखिएछ भने पनि भेट भइन्छ, सङ्घीयमै भइएछ भने पनि भेट भइन्छ नै। हामी धेरै टाढाका छैनौँ, यहीँ देवदह अब सुनौल अझै एट्याचमेन्ट बढी नै छ होइन। निश्चय पनि अब हामीले त्यस्तो कहीँ कतै केही गल्ती गरेको भए त्यो चिजलाई चाहिँ केटाकेटीहरूले गल्ती गरेछन् भन्ने कुरा चाहिँ